बेइज्जत भयो, यिनीहरूले कालाकोटको इज्जत राख्न सकेनन्। हामी भोलि हाम्रो फाटेका पेटीकोट लिएर आएर लगाइदिन्छौँ भोलि।
हामीहरू आफ्नो न्यायपालिका सुधारको लागि लागेका छौँ। न्यायपालिकाको बाधक चोलेन्द्र शमशेर जबरा जबसम्म रहन्छ हामीले न्यायपालिका सुधार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य छ। राजीनामा मात्र होइन, अब त पदच्युत पनि गर्नुपर्ने अपरिहार्य अवस्थामा हामी पुगेका छौँ। राजीनामा एकमात्र यहाँ सुने, हामी नेपाल बारले उहाँको राजीनामाले आन्दोलन शिथिल हुने कुरा होइन। यहाँ आवाज कुराहरू आइराखेका छन्, तपाईँहरू उसको मात्र राजीनामा लिने हो र भन्ने कुरा आइराखेका छन्। मूल बिर्को राजीनामा जबसम्म हुँदैन, जबसम्म पदच्युत हुँदैन, अरू सुधार कार्यक्रम गर्नै सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले जो कार्यक्रम सुरु गरिराखेका छौँ, हामीले हाम्रो सर्वोच्च अदालतको प्राङ्गण भनेको कानुन व्यवसायी, न्यायकर्मी, अदालती कर्मचारीहरू, सेवाग्राहीहरू सबैको आफ्नो मन्दिर हो। यो मन्दिर यो हाम्रो घर हो। यो हाम्रो घरभित्र कुनै पनि कुनामा, कुनै पनि काप्चामा हामी कानुन व्यवसायीहरू जान सक्दछौँ, त्यसमा कसैले रोक्न सक्दैन। त्यसकारण रोक्ने हिम्मत कसैले गर्दछ भने त्यो अवस्थामा त्यस किसिमको बिचौलिया भ्रष्टाचार पाल्ने तत्त्वहरूको विरोधमा हामी कानुन व्यवसाय लाग्नेछौँ। 1.5 घन्टा 11:30 बजेसम्म, 10 बजेदेखि 11:30सम्म हामी गेटमा बन्द गरेर उहाँलाई सर्वोच्च अदालतमा प्रवेश निषेध गरेका छौँ। जसले न्यायमा बेचन ल्याएको छ, जसले न्याय प्रशासनलाई बर्बाद गरेको छ, जसले यो देशलाई बर्बाद गर्न खोजिराखेको छ, त्यस्तो व्यक्तिहरू न्यायपालिकामा रहन सक्दैन, कुनै पनि हातमा राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सिम्बोलिक रूपमा 1.5 घन्टा जो हामीले शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम गर्दैछौँ, त्यो ठाउँमा तपाईँ हामीसँग भएको नारा हामीसँग छातीमा राखेका छौँ, बोल्दैनौँ, हामी त्यहाँ पिसफुली बस्छौँ।
मुर्दाबाद। नेपाल बार एसोसिएसन।